हेलो फ्रेन्ड, नमस्कार। सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म यो प्रोबेबिलिटीको पार्ट 1 पहिला लिएर आएको थिएँ, फेरि मैले प्रोबेबिलिटीको पार्ट 2 लिएर उपस्थित भइसकेको छु। यदि तपाईँहरूले पहिलाको पार्ट हेर्नुभएको छैन भने यो डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट तपाईँले हेर्नुहोला। र आजको क्लासमा मैले यो बेसिक प्रिन्सिपल अफ काउन्टिङ को टु टाइप्स छ हाम्रो, होइन, एडिसन प्रिन्सिपल अफ काउन्टिङ र मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङ तपाईँले यहाँ देखिसक्नु भएको छ। यसको आधारमा हामीले पर्मुटेसन डिफाइन गर्नुपर्नेछ। पर्मुटेसन भनेको के हो, कम्बिनेसन भनेको के हो, यस फर्मुलाहरू के के हो, त्यो म सिकाउने छु। र त्यस पछाडि मात्रै हामी चाहिँ यो प्रोबेबिलिटीको प्रब्लमहरू सल्भ गर्न जानेछौँ। र यसलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको क्लासमा एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट बेसिक टर्महरू मैले सिकाउन गइरहेको छु। जब यो बेसिक प्रिन्सिपलहरू तपाईँहरूले बुझ्नुहुन्न, तपाईँहरूले प्रोबेबिलिटीको कुनै पनि हिसाब मिलाउन सक्नुहुन्न। ल यहाँ हेर्नुहोस् त, तपाईँले देख्नुभएको छ basic principle of counting, multiplication principle of counting, addition principle of counting छ। हामीलाई चाहिँ एडिसन प्रिन्सिपल अफ काउन्टिङ भन्दा म्याक्सिमम टाइम हामीले चाहिँ यो प्रोबेबिलिटीमा मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङ नै गर्छ है। अब यसको डेफिनेसन के छ? Multiplication principle of counting, if an event can occur in n different ways and following this event, यहाँ बुझ्नुपर्ने छ, and following this event a second can be occur in n different ways. Second event चाहिँ n different वेजले आउँछ, फर्स्ट चाहिँ m different वेजले आउँछ भने then the two event can occur in m into n अथवा m multiplied with n ways भनेछ है। अब यो भनेको के हो, यो कसरी हुन्छ भनेर मैले इक्जाम्पलबाट तपाईँहरूलाई क्लियर गराउन गइरहेको छु। ल हेर्नु, जस्तो हामीसँग एउटा ए, एउटा बी, एउटा सी, थ्रीवटा लेटर छ है। थ्रीवटा लेटरमा अब हामीले यिनी तिनवटालाई युज गरेर हामीले कुनै वर्ड बनाउनु पर्यो। अब त्यसको मिनिङफुल पनि हुनसक्छ, मिनिङ के अरे त्यसको मिनिङ नआउने पनि हुनसक्छ यिनीहरू छ है। मैले यसको एन्सर कति हुन्छ त, 6 तरिकाले मैले यिनी थ्रीवटा लेटरलाई मिलाउन सक्छु। त्यो कसरी हुन्छ ल यहाँ हेर्नुहोस् है। जस्तो अब हाम्रो लेटरहरू के के थियो, एबिसी भनेको एउटा ए छ, एउटा बी छ, एउटा सी छ भनेपछि मैले फर्स्ट प्लेसमा यहाँ अब थ्रीवटा लेटरहरू राख्ने हो। यहाँ भएका थ्रीवटा लेटरहरू three place, there are three places for three letter. Three लेटरलाई three प्लेसमा राख्नको लागि कति तरिकाले राख्न सक्छु भन्दा मैले यो फर्स्ट पोजिसनमा, यसको फर्स्ट पोजिसनमा मैले ए राख्न सक्छु, बी राख्न सक्छु, सी राख्न सक्छु। भनेको ए पनि राखेको हुन सक्छु, बी पनि राखेको हुन सक्छु, सी पनि राखेको हुन सक्छु। सो there are यो फर्स्ट पोजिसनको लागि फर फर्स्ट ट्रायल ए छ, एउटा बी छ, एउटा सी छ भनेको थ्रीवटा छ। अब म सेकेन्ड ट्रायलमा जान्छु। सेकेन्डमा मैले ए त यहाँ लेखिसकेँ, यहाँ ए लेखेको भए अब रिमेनिङ कति छोड्यो? यदि मैले यहाँ फर्स्ट प्लेसमा ए राख्छु भने सेकेन्ड प्लेसमा यहाँ बी हुन्छ अनि सी छोडियो हैन। सेकेन्ड प्लेसको लागि बी र सीमा दुईवटा चोइसेस छ। कतिवटा चोइसेस छ? दुईवटा चोइसेस छ। कुरा क्लियर हुनु पर्यो है। ल अब मैले सुरुमा यदि बी लेखेको रहेछु भने त बी त पहिला आइसक्यो, बी लेखेको भए बी पहिला आइसक्यो। अब त्यहाँ के के छोडियो त भन्दाखेरि चाहिँ यो दुईटा लेटर छोडियो, ए र सी छोडियो, ए र सी छोडियो है। फेरि अब सी आएको भए, सी आएको फर्स्ट पोजिसनमा यहाँ मैले सी फिलअप गरेको भए अब there are remaining two letters, what are they? C आइसक्यो भनेपछि के छोडियो त भन्दाखेरि चाहिँ ए छोडियो अनि बी छोडियो। भनेपछि यसमा पनि ए आएको भए पनि दुईवटा छोडिएको छ, बी आएको भए पनि दुईवटा छोडिएको छ, सी आएको भए पनि दुईवटा छोडिएको रहेछ। भनेको there are two choices to fill the second position by using this three letters, हो कि होइन? अब फेरि अब यसमा हेर्नुहोस् त, यो सेकेन्ड ट्रायलको लागि है, सेकेन्डको लागि। अब थर्डमा अब यहाँ बी लेखेको भए यहाँ के छोडियो त? सी छोडियो। एउटा मात्र विकल्प छ, किनकि पहिला ए लेखेको थियो अनि बी लेखेको थियो, अब के लेख्न पर्यो? सी लेख्न पर्यो। ए र बी त आइसक्यो नि त। भने पछाडि अब फेरि फर्स्टमा ए आएर सेकेन्डमा सी लेखिसकियो भने बाँकी एउटा बी छोडिने भयो नि त। भनेको यो दुईटा, यो एउटा आयो, यो एउटा आयो, एउटा सी छोडियो। फेरि ए आएको भए र सी आएको भए एउटा बी छोडियो। अब फेरि यसमा छोडियो भनेपछि सी र बी आएको भए ए छोडियो। भनेको अब यहाँ फर्स्टको लागि there are three choices. हामीले यसलाई के भन्छ त? थ्री वेज भन्छ। फर्स्टको लागि कति? Three ways. सेकेन्डको लागि कति? सेकेन्डको लागि हाम्रो कति? टु वेज हैन। थर्ड प्लेसको लागि कति भन्दाखेरि चाहिँ ओन्ली वान वे। अब एउटा हाम्रो एरेन्जमेन्ट भयो त भन्दाखेरि ल हेर्नुहोस् है, एउटा यसले के दियो हाम्रो? एबिसी दियो।
यसले एबिसी, यसले हाम्रो के दियो? ए के आयो? सिबिए। भनेको हाम्रो अब कति आयो त? CBA all together 1 2 3 4 5 6। Multiplication principle of काउन्टिङले के भन्छ? If an event can occur in n different ways है, can occur in m different ways, यहाँ सरी यहाँ m different ways and following this event a second can be occur in n different ways। भनेको अब हामीले के गर्न पाइयो? 3 into 2 into 1 this is equal to there are all together 6 ways गर्न सकिन्छ। यही नै बेसिक प्रिन्सिपल अफ काउन्टिङ हो है त। There are 10 buses running between two places A and B। एबाट बीमा 10वटा बस रन गर्छ अरे है। In how many ways can a man go from A to B and return by a different bus? भनेको जाने बेलामा चाहिँ गएको जुन बसमा गयो त्यसबाट आउन पाउँदैन रे त्यो। भनेको पहिला गएको बसबाट पनि आउन पनि सक्थ्यो, आउन पनि सक्थ्यो भने के हुन्छ र आउन पाउँदैन भने के हुन्छ? ल यहाँ हेर्नु होला सोल्युसन यसको। As the man can go from A to B by using any bus out of 10 है। यो जाने बेलामा चाहिँ उसले के गर्न सक्छ त भन्दाखेरि चाहिँ 10वटा बस रन गर्छ भने जाने बेलामा कुनै एउटाबाट जान सक्छ। भनेको there are returning back, there are only 9 ways, किनकि अगाडि गएको बस युज गर्दैन अरे। क्वेसनमा के भनेको छ? Between and return by a different bus, अगाडि गएको बस युज गर्नु, कति नम्बरको बसमा गएको थियो अगाडि त्यो त्यही नम्बरको बसमा आउनु भएन। यदि त्यो पनि आउन सक्थ्यो भने रिटर्निङ ब्याकको लागि पनि 10वटै वेज हुन्थ्यो, 10 इन्टु 10 100 वेज हुन्थ्यो त्यसको लागि। अब के हुने भयो त? For returning back there are only 9 ways. So by basic principle of counting, 9 is equal to 19 ways. 90 तरिकाले त्यो गएर आउन सक्छ। यसलाई हामीले मल्टिप्लिकेसन साइनले कनेक्सन गर्नु पर्यो, किन त कि यो एकअर्कामा रिलेटेड छ। जाने र बस रुट त एउटै हुन्छ नि त, जाने एबाट बीमा जाने र बीबाट एमा आउने कुरा छ। अब यहाँ बसेको हुनसक्छ, यहाँ बसेको हुनसक्छ, यहाँ बसेको हुनसक्छ। There are 5 ways for first passenger हो कि होइन? भनेको first passenger can occupy by 5 different ways and for second passenger there are remaining 4 seat हो कि होइन? फर्स्टकोलाई हामीलाई फर्स्टमा जाने मान्छे कति तरिकाले बस्न सक्छ? There are 5 ways, 5 ways for first passenger. Similarly 4 ways for second, किनकि एउटा फर्स्टमा जाने त बसिसक्यो, यसमा बस्यो कि यसमा बस्यो कि जुनसुकैमा बस्न सक्छ। त्यसले चाहिँ 5वटा सिटमा रोजेर आफूलाई मन लागेको सिटमा बस्न सक्छ हो कि होइन? जुन सजिलो छ त्यहाँनिर गएर बस्न सक्छ। अब सेकेन्डमा जाने प्यासेन्जर के अरे एउटा त बसिसक्यो, फर्स्टमा जाने बसिसक्यो, अब चारवटामा त्यसको लागि चारवटा चोइसेस हुने भयो हो कि होइन? अब फेरि सेकेन्ड बसिसक्यो भने अब थर्ड प्यासेन्जरको लागि त्यहाँ थ्रीवटा सिट रिमेनिङ छ, त्यो थ्रीवटा रिमेनिङ सिटमा त्यो बस्न सक्छ। भनेको 5 ways for first passenger, 4 ways for second and there are 3 ways for last passenger. So by basic principle of counting there are 5 into 4 into 3 equal to 5 4 are 20, 22 are 60 ways altogether. And either of the task can be done in m plus n ways. यहाँ चाहिँ हामीले मल्टिप्लाई साइन लाउनु भएन। अघिकै इक्जाम्पल हेरौँ, जस्तो एबाट यहाँ नै ए प्लेस छ, यहाँ चाहिँ बी प्लेस छ। अब एबाट कुनै व्यक्ति चाहिँ बीमा पुग्नु छ, बीमा पुग्नुको लागि for example there are 1 2 3 4, फोरवटा बस रुट छ, यो बसको रुट हो है, यो फोरवटा चाहिँ बसको रुट हो, बस युज गरेर चाहिँ बीमा जान सक्छ। र फर इक्जाम्पल यहाँ त्यसको चाहिँ थ्रीवटा ट्रेनको रुट छ, थ्रीवटा के छ अरे बस रुट, थ्रीवटा चाहिँ हाम्रो ट्रेन रुट छ है। अब यो एउटा मान्छे एबाट बीमा पुग्नु छ, त्यो बस चाहिँ रुट चारवटा छ फर इक्जाम्पल, या फोर वेज छ यसको लागि है। अब यसको लागि चाहिँ there are three roots भनेको थ्री वेज छ त्यसको लागि, हो कि होइन? भनेपछि अब एबाट बीमा जानको लागि अब यहाँ 4 3 जा 12 वेज हुँदैन, किनभने यदि त्यो मान्छे बसबाट गयो भने त ट्रेनको रुट त युज गर्न सक्दैन नि त। कि चाहिँ ट्रेनबाटै गएको हुन पर्यो कि चाहिँ बसबाट हुन पर्यो। त्यो गएको बसबाट गयो भने ट्रेनमा जाँदैन, ट्रेनमा गयो भने किनभने ट्रेनको र बसको रुट त डिफ्रेन्ट भइहाल्छ, यो त हामीलाई थाहा नै छ भनेको पर्यो। भनेको ट्रेनबाट गयो भने चाहिँ this is equal to there are all together 7 ways, 7 तरिकाले एबाट बीमा जान सक्छ भनेको यिनीहरू चाहिँ के भयो त म्युचुअली एक्सक्लुसिभ भयो। एउटा 12 books on mathematics and 15 books on marketing on book shop. Book सपमा मार्केटिङको चाहिँ 15वटा बुक रहेछ, म्याथमेटिक्सको कतिवटा बुक रहेछ, 12वटा बुक रहेछ। In how many ways can a student purchase either a book on mathematics or a book on marketing if he want to buy only one book? उसलाई चाहिँ एउटा मात्रै बुक कि अब पुस्तक पसलमा गयो, मार्केटिङको चाहिँ 12 के अरे 15वटा बुक रहेछ अनि म्याथमेटिक्सको 12वटा बुक रहेछ, उसले चाहिँ एउटा मात्र किन्छ। अब के भन्नु त यहाँ भन्दाखेरि चाहिँ either a book on mathematics or a book on marketing. उसले मार्केटिङ किनेर आएको पनि हुनसक्छ अथवा उसले चाहिँ म्याथमेटिक्स बुक किनेर आएको हुनसक्छ, दुईटा किनेन एउटा मात्रै किन्यो। अर भन्यो यहाँ है। अरले चाहिँ के अरे प्रोबेबिलिटी थ्योरममा यो एडिसन थ्योरम र मल्टिप्लिकेसन थ्योरम पढ्नुपर्ने छ, त्यसैले हामीले यही बेसिक प्रिन्सिपल अफ काउन्टिङबाटै त्योको फर्मुला अब कतिखेर there are 12 ways for mathematics book, mathematics and there are marketing. मार्केटिङको लागि हाम्रो कतिवटा छ, 15 वेज छ। त्यसले एउटा मात्रै बुक किन्छ, यो पनि यो किन्छ कि यो किन्छ थाहा छैन, तर कुनै एउटा किन्छ हैन। मार्केटिङ किनेको पनि हुनसक्छ, म्याथमेटिक्स किनेको पनि हुनसक्छ। So he can 12 plus 15 equal to 27 ways. Permutation and कम्बिनेसनमा गइसक्यो है। अब यसको लागि पर्मुटेसन कम्बिनेसनको लागि फ्याक्टोरियल नोटेसन, यो नोटेसन जान्नु। If n be the natural number, हैन, नेचुरल नम्बर भनेको तपाईहरुलाई थाहा नै छ, नेचुरल नम्बर भनेको काउन्टिङ नम्बर हो, अरू केही होइन। काउन्टिङ नम्बर, हाम्रो काउन्टिङ नम्बर कहाँबाट सुरु हुन्छ, 1बाट सुरु हुन्छ, 1 2 डट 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 1 2 3 यसरी गयो भने हामीले त्यसलाई नेचुरल नम्बर भनिन्छ। फ्याक्टोरियल नोटेसन युज गर्नको लागि हामीलाई नेचुरल नम्बर नै चाहिन्छ भन्ने कुरा थाहा भइहाल्यो। If n be the natural number then notation of n is denoted by n factorial or n factorial or n। हामीले यस्तो सिम्बल पनि लेख्छ, यस्तो प्रायः जसो हामीले यो नै लेख्छ है, हामीले युज गर्ने बेलामा यो लेख्छ, यो कम युज हुन्छ। Then factorial notation of n is denoted by n factorial is भनेको यो n factorial भन्ने छ नि natural number, continued product from 1, 1बाटै हामीले मल्टिप्लाई गर्नु पर्यो भनेको के त भन्दाखेरि n factorial is equal to हामीले के लेख्न सकियो, 1बाट यो आफूसँग जानु पर्यो मल्टिप्लाई गर्दै, 1 multiply 2 with multiply 3 4 5 dot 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 dot, लास्टमा हाम्रो कति आउने भयो, डट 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 हाम्रो n, n सम्म आउने भयो। यसैलाई फेरि हामीले यसरी पनि लेख्न सकिन्छ, यसलाई रिभर्स गर्यो भने के हुन्छ, n, n भन्दा अलि सानो के होला, n minus 1 होला, n minus 2 गर्दै यसलाई उल्टो मुखो लेखेको है त, 5 4 3 2 इन्टु 1। यसरी पनि यो भन्नु र यो भन्नु एउटै कुरा हो, प्रोडक्टमा त 2 मल्टिप्लाई 3 3 मल्टिप्लाई 2 एउटै कुरा हुन्छ। भन्नु खोजेको कुरा जस्तो 5 फ्याक्टोरियल भन्यो भने हामीले 1 देखि 5 सम्म मल्टिप्लाई गर्नु पर्यो भनेको 1 देखि 5 सम्म मल्टिप्लाई कसरी गर्नु पर्यो भन्दाखेरि चाहिँ 5 1 2 3 4 5 यो लेख्दा पनि हुन्छ, अथवा 5 4 3 2 इन्टु 1 यसरी लेख्न सकियो। भनेको 5 फ्याक्टोरियल रहेछ भने 5बाट घट्दै घट्दै घट्दो क्रममा कहाँ जाने भयो? 1 सम्म जाने भयो। 1 भन्दा 0तिर जानु भएन। फेरि यहाँ इन मल्टिप्लाई 0 गऱ्यो भने त सबैले जस्तो सुकै हिरोलाई नि 0ले त 0 बनाइदिइहाल्छ गुणन गर्दा, हो कि होइन? यहाँ चाहिँ 0 भयो भने त यो सबै टर्म के हुन्छ त? 0 नै हुन्छ। त्यही भएर हामी 1सम्मै जानु पर्यो। 5 फ्याक्टोरियल भनेको यो। अब यसबाट एउटा फर्मुला म लेखाउँछु है त। जस्तै 5 फ्याक्टोरियललाई मैले यसरी पनि लेख्न सक्छु। 5 फ्याक्टोरियल भनेको 5 into 4 into 3 into 2 into 1। फेरि यसलाई 5 इन्टु यो डेफिनेसनले के भन्छ? 1 देखि 4 सम्म मल्टिप्लाई गरिदियो, प्रोडक्ट गर्यो, कन्टिन्युड प्रोडक्ट, कन्टिन्युड बिचमा ग्याप हुनु भएन। फेरि 1 पछाडि 3 आएर 4 आउनु भएन, 1 2 3 रेगुलर जानु पर्यो नि त, 1 2 3 4। यसैलाई हामीले के भनिन्छ त? 1बाट 4 सम्म आयो अथवा 4बाट घट्दो क्रममा 1 सम्म पुग्यो भने यसलाई 4 फ्याक्टोरियल लेख्न सकियो। That is 5 into 4 factorial. Similarly 8 factorial भन्यो भने हामीले के लेख्न सकिन्छ भनेको 8 into 7 into 6 into 5 into 4 into 3 into 2 into 1। 8बाट हामी 1 सम्म जान पर्यो। This is equal to 8 into फेरि 7बाट 1 सम्म हेऱ्यो भने के हुन्छ? 7बाट 1 सम्म, 1बाट 7 सम्म आयो, 7बाट घट्दो क्रममा 1 सम्म भनेको this is 7 factorial. This is written as 7 factorial. So we have the formula n फ्याक्टोरियललाई हामीले के लेख्न सकिन्छ? 8 फ्याक्टोरियल भनेको 8 इन्टु योभन्दा एक कम 7 भने जस्तो n फ्याक्टोरियललाई n into n minus 1 factorial. This is our formula. यो हाम्रो यो जानियो भने अब हाम्रो यहाँ 1 टु एनको एन फ्याक्टोरियलको डेफिनेसन भइसके पछाडि we note that 0 factorial, 0 factorial भनेको 1 हुन्छ भनेर हामीले प्रुभ गर्छ है त। 0 फ्याक्टोरियल हामीलाई त्यहाँ हाम्रो क्यालकुलेसन गर्दाखेरि प्रोब्लममा 0 फ्याक्टोरियल आउँछ, 0 फ्याक्टोरियल भनेको 1 हुन्छ। नेगेटिभको कुरा छैन यहाँ, नेगेटिभ हामीले नेचुरल नम्बरमा डिफाइन गर्ने हो, तर हामीले प्रोब्लम सल्भ गर्दा 0 फ्याक्टोरियल, अब 0 फ्याक्टोरियलको के हुन्छ? ल हाम्रो क्वेसन छ 0 factorial is equal to 1। यो कसरी हुन्छ भन्दाखेरि चाहिँ we have n factorial is equal to के रहेछ त? N into n minus 1 factorial. Put n is equal to 1, we get यहाँ त यो त सबैको लागि ट्रु हो, जतिसुकै 1बाट राख्न सकिन्छ हामीले, 0 त राख्नु भएन हैन, माइनस त राख्ने कुरा भएन। एन भनेको त नेचुरल नम्बर हुनु पर्यो, एनको ठाउँमा जहिलेसुकै के राख्न पर्यो त? नेचुरल नम्बर राख्न पर्यो भने अब यसैलाई यो त हामीले प्रुभ गरिसक्यो, यो त हामीले देखिहालियो अगाडि, हो कि होइन? भनेको n factorial equal to n into n minus 1 सबैको लागि ट्रु हुन्छ। तर यो यहाँ एन भनेको के हो? एन भनेको नेचुरल नम्बर हो भने पछाडि पुट एन इक्वल टु 1 गऱ्यो भने के हुन्छ त? 1 फ्याक्टोरियल, यतापट्टि 1 factorial equal to 1 into 1 minus 1 factorial. Or अब हामीलाई के थाहा छ? 1 फ्याक्टोरियल भनेको त 1 नै हो नि त। 1 फ्याक्टर 2 फ्याक्टोरियल भनेको के हो रे? 2 फ्याक्टोरियल भनेको 2 इन्टु 1। 1 फ्याक्टोरियल भनेको त 1बाट तल 0तिर जानु भएन, हामीले त नेचुरल नम्बरको प्रोडक्ट चाहिएको भनेपछि 1 फ्याक्टोरियल भनेको यसको एन्सर त के हुन्छ त? 1 नै हुन्छ। This equal to 1 into यहाँ 1 माइनस 1 भनेको 0 फ्याक्टोरियल भयो, or 1 divided by 1 equal to 0 factorial. अब यसको एन्सर त यता यो सत्य कुरा हो, यो पनि सत्य छ, यो पनि सत्य छ, 1 by 1 this equal to 0 factorial. अब यो सत्य सबै सत्य हुँदै हुँदै गए पछाडि त 0 फ्याक्टोरियलको ठाउँमा त 1 त हुनै पर्यो। That is 1 is equal to 0 factorial, 1 equal to डेसनमा गइहालियो है। पर्मुटेसनको पहिला डेफिनेसन लेखिहालौँ ल। The arrangement of objects taken some or all at a time. ल यहाँ हेर्नुहोस् त के रहेछ, the arrangements of object taken some or all at a time in definite order. The arrangement of object taken some or all at a time in definite order भनेको यसमा अर्डरको केयर गरिन्छ है। अब यहाँ हामीले यस पछाडि कम्बिनेसनमा गइन्छ, कम्बिनेसनमा अर्डर केयर गरिँदैन भनेको यहाँ हेर्नुहोस् त, भन्दा सम अर अल भनेको कुनै यनवटा अब्जेक्ट छ भने यनवटै लिन पनि सकिन्छ, समटाइम अब यनवटा नल्याएर त्यसको केही एलिमेन्टहरू घटाएर लिन पनि सकिन्छ, त्यो अब फर्मुला लेख्ने बेलामा त्यसको कुरा आइहाल्छ है त। ल permutation if order changes, order change भइहाल्यो भने then its value will be चेन्ज, त्यसको भ्यालु पनि तिनीहरूको के हुन्छ त? चेन्ज हुन्छ। फर इक्जाम्पल 4 हाम्रो चाहिँ डिफ्रेन्ट लेटर हो कि होइन? अब मैले 3 4 34 लेखेँ, 34 लेखेँ भनेको अब यो 3 फर्स्ट पोजिसनमा छ, यहाँ चाहिँ 4 छ। अब यिनीहरूको मैले अर्डर चेन्ज गरेँ। अर्डर भनेको इन अ डिफाइनाइट अर्डर भनेको यहाँ अर्डरको केयर गरिन्छ। अब 4लाई मैले यता फर्स्टमा लेखेर 3लाई यसरी राखेँ भने 34 and 43 are different number, isn't it? यो त दुईवटा फरक फरक नम्बर हो नि त, तर कम्बिनेसनमा यसरी अर्डर चेन्ज गर्दा, तिनीहरूको पोजिसन चेन्ज गर्दा पनि एउटै मिनिङ लाग्छ। त्यो हाम्रो एबिसी थ्रीवटा लेटर छ भने यसलाई एरेन्जमेन्ट गर्नु पर्यो। थ्रीवटा, यन कतिवटा छ? यनवटा, यन भनेको थ्री नै छ। अब taken all at a time भनेको मैले सबै थ्रीवटा लेटरलाई युज गर्न पनि सक्छु, थ्रीवटाबाट कुनै दुईवटा लिन पनि सक्छु। यदि मैले एन बराबर 3, थ्रीवटाबाट थ्रीवटा नै ल्याएँ भने के हुन्छ? कतिवटा कम्बिनेसन, कतिवटा एरेन्जमेन्ट हुन्छ? ल हेर्नुहोस् त, थ्रीवटै ल्याएँ भने मैले एउटा एबिसी लेख्न सक्छु, एउटा एसिबी लेख्न सक्छु। एबिसी र सिबी के त फरक कुरा हो नि त। भनेको एबिसी यो पनि योसँग यो डिफ्रेन्ट छ, किनभने यहाँ फर्स्टमा एबिसी छ, यहाँ एसिबी छ। फेरि सिमिलरली अब हामीले 2 3 4 5 6, CBA, BCA, BAC, CAB, ACB, यो कतिवटा भयो त भन्दाखेरि टोटल कतिवटा भयो? सिक्सवटा भयो। यो त हाम्रो थ्री फ्याक्टोरियल नै हो। यो थ्री फ्याक्टोरियल भनेको यो अघि हाम्रो बेसिक प्रिन्सिपल अफ काउन्टिङमा पनि मैले भनिसकेँ। यो थ्री फ्याक्टोरियल भनेको के र के हो रहेछ त भन्दाखेरि चाहिँ 3 into 2 into 1, 3 into 2 into 1 is equal to 6 भनेको अघि हामीले के भन्यो? एबिसी, एबिसीवटालाई थ्रीवटै ल्याएर एरेन्जमेन्ट गर्नु पर्यो भने फर्स्टमा मैले के लेख्न सक्छु? थ्री वेज तरिकाले एबिसी मध्ये तिनवटा मध्ये कुनै एउटा लेख्न सक्छु। There are three choices for first place and two choices for second place and one choices for third place भनेको that is 3 into 2 into 1, this is equal to 6 ways. यो हाम्रो बेसिक प्रिन्सिपल अफ काउन्टिङ नै हो। पर्मुटेसन भनेको पनि त्यही नै हो। यसको फर्मुला चाहिँ कसरी निकाल्ने भन्ने कुरा म इक्जाम्पलबाट तपाईँहरूलाई क्लियर पारिदिन्छु। यसको फर्मुला छ, यसको फर्मुला लेखिहालौँ है त। The permutation of n objects taken r at a time, taken r at a time is given by NPR, this equal to n factorial divided by n minus r factorial, where r is less or equal to n. यो r is less or equal to n भनेको अब यहाँ डेफिनेसनमा taken all at a time or some at a time भनेको बढीमा हामीले एनवटा लिन सकिन्छ, एन भन्दा माथि त लिन सकिँदैन नि त। एनसँग इक्वल गर्यो भने r equal to n, sometime r एनसँग equal हुन्छ, नत्र चाहिँ आर एन भन्दा सानो हुन्छ भन्न खोजेको है। अब यहाँ are at a टाइमको यो हुँदो रहेछ। फेरि अल एट अ टाइम ल्यायो भने ठ्याक्कै हाम्रो के बन्छ त? एन फ्याक्टोरियल बन्छ है। जस्तै अब यसैमा मैले जस्तो अघिको इक्जाम्पलमा एबिसी ल्याएँ नि, एबिसी लिँदाखेरि यो थ्रीवटै लिँदा एन बराबर थ्री भयो, टोटल ल्यायो भने आर बराबर पनि थ्री भयो। यो गर्दाखेरि के हुन्छ त? हाम्रो सिक्सवटा आएको थियो। फर्मुलामा कम्बिनेसन गरौँ त। यो यसलाई नोटेसन यसरी लेखिन्छ: permutation of n object taken r at a time, permutation of n object taken r at a time, nPr भनेर लेख्छौँ हामीले, अथवा यसैलाई पिएनआर भनेर लेख्न नि सकिन्छ है त। ल अब यसको सिक्सवटा कसरी हुन्थ्यो त भन्दा 3 multiply 2 multiply 1 गर्दा सिक्स आउँथ्यो। यो फर्मुलामा मिलाउँ त के हुँदो रहेछ हाम्रो? के हुन्छ यो फर्मुलामा? एन भनेको कति छ? 3 factorial divided by 3 minus 3 factorial, this is equal to 3 factorial divided by 3 minus 3 हाम्रो जिरो फ्याक्टोरियल। जिरो फ्याक्टोरियल भनेको हाम्रो कति हुन्छ अरे? वान। थ्री फ्याक्टोरियलको माने के? थ्री फ्याक्टोरियल थ्री इन्टु योभन्दा अलि कम, एक कम टू भयो। गर्दै गर्दै हामी कहाँसम्म पनि वानसम्म जानु पर्यो। This is equal to हाम्रो सिक्सवटा पर्मुटेसन, सिक्सवटा एरेन्जमेन्ट आएको आएन? त्यही हो, पर्मुटेसन भनेको नै त्यही हो। अब यसबाट एउटा अब्जेक्ट फाइभवटै ल्याइयो भने डाइरेक्ट हाम्रो फाइभ फ्याक्टोरियल एन्सर भइहाल्यो। तर यहाँ एन माइनस आर फ्याक्टोरियल किन? Are at a time भनेको एनभन्दा अलि कम ल्याउँदा पनि यही फर्मुलाले काम गर्छ, सबै ल्याउँदा पनि यही फर्मुलाले काम गरेको हुन्छ। त्यो कसरी? अब हामीले अघि के भन्यो? 1 2 3 4 5, फाइभवटा सिट रहेछ बसमा। कतिवटा सिट छ त? फाइभवटा सिट छ। थ्रीवटा प्यासेन्जर त्यहाँ गएर बस्नु पर्यो। कति तरिकाले तिनीहरू बस्न सक्छन् भनेपछि यो फाइभ भएको हुनाले, फाइभवटा सिट भएको हुनाले पहिलो प्यासेन्जरलाई कतिवटा तरिकाले बस्न सक्छ त्यो भन्दा फर्स्ट चोइसेस, त्यसको लागि कतिवटा चोइसेस छ? फाइभ वेज। फर्स्टको लागि फाइभ वेज, सेकेन्डको लागि कतिवटा? फोर वेज छ।
अब थर्ड पर्सनको लागि कतिवटा छ त? यसको 3 वेज छ। हाम्रो कति छ त? 3 वेज छ। भनेपछि अब यो बेसिक प्रिन्सिपल अफ काउन्टिङले चाहिँ 3 जना प्यासेन्जर 5वटा सिटमा कति तरिकाले बस्न सक्छ भन्दा 5 into 4 into 5 into 4 into 3, this is equal to 60 ways, 60 तरिकाले बस्न सक्छ। तर यहाँ एन 5 छ नि त, एन 5 भएपछि त मैले एन फ्याक्टोरियल लेखेर त भएन। एन फ्याक्टोरियल भनेको 5 फ्याक्टोरियल आयो। यहाँ 5 फ्याक्टोरियल भनेको कति हुन्छ त? 5 मल्टिप्लाई 4 मल्टिप्लाई 3 गर्दै गर्दै हामी कहाँसम्म पुग्न पर्ने? 1सम्म पुग्न पर्ने। तर यहाँ हामी 1सम्म पुगिएन, किनकि 3सम्म पुगियो। 3 यो आर भनेको त 3 छ नि त, 4 भएको भए 4सम्म जान्थ्यो, 5वटै भएको भए 5वटा प्यासेन्जर 5वटै सिट भएको भए के हुन्थ्यो त? 5 फ्याक्टोरियल लेख्न पाइन्थ्यो। अब यसैलाई हामीले फर्मुला मिलाउनको लागि हामीले के गरेको त भन्दा 5 फ्याक्टोरियल भनेको 5 into 4 into 3 into 2 into 1, तर हामी कहाँसम्म पुग्यो त? 3सम्म पुग्यो। 3सम्म पुग्यो भनेपछि अब यहाँ मैले 2 इन्टु 1 बढी लेखेँ क्या, 2 इन्टु 1 बढी लेखेँ भने जति बढी लेखेको नि त्यतिलाई मैले तल यसरी डिभाइडमा लेखेँ भने के हुन्छ त? 2 1 जा 2, यो 2 र 2 त क्यान्सल आउट हुन्छ कि हुँदैन? हो, यही गरेको यहाँ 5 into 4 into 3 into 2 into 1 divided by 2 into 1 गऱ्यो भने त ब्यालेन्समा आयो नि त। अब बल्ल के लेख्न पाइयो हामीले? यसलाई 5 फ्याक्टोरियल लेख्न पाइयो। 5 फ्याक्टोरियल बाई यसलाई मैले 2 इन्टु 1लाई 2बाट स्टार्ट भएर 1सम्म भनेको यसलाई 2 फ्याक्टोरियल लेख्न सक्छु। That mean यसलाई मैले के लेख्न सक्छु? 5 फ्याक्टोरियल। यो 2 भनेको के हो त भन्दाखेरि 2 भनेको हाम्रो आर कति थियो? 3 थियो, एन भनेको 5 थियो। 5बाट 3 घटाउँदा हाम्रो कति हुन्छ त? 2 फ्याक्टोरियल हुन्छ कि हुँदैन? यो 2 फ्याक्टोरियल भन्नु र 5 माइनस 3 फ्याक्टोरियल एउटै हो भने पछाडि एन बराबर चाहिँ हाम्रो के अरे टोटल नम्बर एन छ, अनि त्यसपछि चाहिँ आरवटा अब्जेक्ट ल्याइयो भने हामीले डाइरेक्ट के लेख्न सक्ने रहेछ त भन्दा यसरी गर्दा पनि हुन्छ, तर यो चाहिँ हाम्रो क्यालकुलेसनमा अलिकति गाह्रो हुने भएको हुनाले चाहिँ n factorial divided by n minus r factorial, यहाँबाट हामीलाई फर्मुलाको आइडिया भइहाल्यो भने। ल, यहाँ तपाईँले इक्जाम्पल देखिसक्नु भएको छ है। How many license plates consisting of 3 different digit, 3 different digit चाहियो भनेको रिपिट गर्न पाइएन। यहाँ रिपिट भयो भने फेरि अर्कै के अरे हाम्रो चाहिँ अर्कै फर्मुला बन्छ, त्यो हाम्रो के अरे त्यो चाहिँ हाम्रो प्रोभाबिलिटीमा युज नहुने भएको हुनाले मैले त्यो के अरे रिपिट गरेकोलाई मैले यहाँ के अरे समावेश गरेको छैन है। ल, how many license plate consisting of 3 different digits can be made out of given integers 3 4 5 6 7 भनेको यसलाई हामीले डिफ्रेन्ट 3वटा लिनु पर्यो, लाइसेन्स प्लेट बनाउनै छ है, 3वटा डिजिटको 3वटा अङ्कको लाइसेन्स प्लेट बनाउनु छ भने पछाडि अब यो फर्स्टमा अब मैले जस्तो फर इक्जाम्पल के त 345 बनाएको हुन सक्छु, तर हामीले 334 बनाउन पाइने क्या, मैले यहाँ रिपिट गर्ने होइन, 3लाई रिपिट नगरिकन 3वटा युज गर्नु पर्यो भनेपछि यो के हो त भन्दा 5वटा अब्जेक्टलाई 3वटा के अरे 5वटामा 3वटा अब्जेक्ट लिएर मिलाउने भन्ने जस्तै हो कि होइन? त्यही भएर अब यहाँ हामीले यसलाई हामीले कतिवटा अब्जेक्ट छ यहाँ 1 2 3 4 5, 5वटा नम्बर छ, कतिवटा चाहिएको छ? 5वटा मध्ये 3वटा चाहिएको छ भनेको r is equal to 3। So total number of ways, total number of license plate है, to n factorial by n minus r factorial, n का ठाउँमा हाम्रो 5 factorial by 5 minus 3 factorial, this is equal to 5 factorial by 2 factorial। 5 factorial भनेको के हो? 5 into 5 into 4 into 3 into 2, 2 factorial यसरी लेख्न सकिन्छ। यो हाम्रो 2 फ्याक्टोरियल भयो, 2 factorial 2 factorial cancel out, 60 ways। यो फर्स्टको नम्बर कति तरिकाले चुज गर्न सक्छु? फर्स्टको नम्बर चाहिँ मैले 1 2 3 4 5 5 वेज, 5 तरिकाले यहाँ भर्न सक्छु, जुनसुकै लिन पनि सक्छु। मैले सुरुमा 3 राख्न सक्छु, 4 राख्न सक्छु, 5 6 7 जुनसुकै राख्न सक्छु है त। अब एउटा त मैले राखिसकेँ नि त, यहाँ 5 लेखेको मिनिङ के त भन्दाखेरि चाहिँ यो 5 लेख्ने सुरुमा भन्न खोजेको होइन, 5 तरिकाले भर्न सक्छु। अब सेकेन्डमा कति तरिकाले एउटा त लेखिसकेँ मैले, एउटा लेखिसके पछाडि हाम्रो कति हुन्छ? 4वटा भयो। अब बाँकी कतिवटा छ त भन्दाखेरि चाहिँ 3 वेज भनेपछि यसैलाई मैले के गर्न सक्छु? अब यहाँ 3 वेजसम्म यहाँ यसलाई 5 फ्याक्टोरियल लेख्न पाइएन। 5 फ्याक्टोरियल भनेको त 5 4 3 इन्टु 2 इन्टु 1सम्म पुग्न पर्ने होइन, तर हामीलाई 3वटा चाहिएको हुनाले यहाँ गएर म स्टप भएँ भनेको अब यहाँ मल्टिप्लाई गर्ने भनेको 5 into 4 into 3 this is equal to 20 into 3 this is equal to 60। This and this are same भनेको it is nothing but a basic principle of, that is fundamental principle of counting।
ओके, सो अब यसैको हेल्पले अब परमुटेसन र कम्बिनेसनको फरक छ। त्यो कम्बिनेसन भनेको के हो, परमुटेसन भनेको के हो, म इक्जाम्पलबाट साथीहरूलाई क्लियर बनाइदिइहाल्छु है त। ल, इन कम्बिनेसन objects is, ल हेर्नुहोस् त, यो पनि त्यो परमुटेसन जस्तै एरेन्जमेन्ट अफ अब्जेक्ट अथवा एरेन्जमेन्ट अफ नम्बर नै हो। A combination is any arrangement of objects without considering their order. अर्डरलाई यहाँ कन्सिडर गरिँदैन भनेको in combination position of the objects is meaningless. That is, जस्तो मसँग ए र बी छ, यसलाई हामीले एरेन्जमेन्ट गर्न कसरी सकिन्छ? ए र बी दुइटैलाई ल्यायो भने एबी बनाउन सकिन्छ, बिए बनाउन सकिन्छ। भनेको दुईटा अब्जेक्टबाट दुईवटा परमुटेसन बन्थ्यो, तर यो कम्बिनेसन यो meaningless, AB and BA are same. यो के रहेछ त? कम्बिनेसन भनेको एउटा सेट मात्रै हो, सेट कलेक्सन। अब यो कम्बिनेसन कसरी छुट्याउने? कम्बिनेसनमा हामीलाई कम्बिनेसनलाई अर्को भाषामा हामीले सेलेक्सन पनि भन्छ है, सेलेक्सन हैन। जस्तो सेलेक्सन आयो अथवा यो भनेको एउटा सेट हो, अथवा यसैलाई हामीले चाहिँ के भन्छ, ग्रुप भन्छ, अथवा यसैलाई हामीले के भन्न सकिन्छ, यसलाई कलेक्सन भन्न सकिन्छ है त, कलेक्सन भन्न सकिन्छ। फेरि यसैलाई हामीले के पनि भन्न सक्छ, सेलेक्सन, सेट, कमिटी भन्न सकिन्छ। यस्तो टाइपको आयो भने यो कम्बिनेसन हो, कम्बिनेसनमा अर्डरको केयर गरिँदैन। अब यो इक्जाम्पल हेरेपछि थाहा भइहाल्छ है त। यो एबिसी थ्रीवटा लेटर छ होइन, थ्रीवटा लेटरले हामीले अघि कतिवटा बनाएको थियो, एबी थ्रीवटै युज गरे भने हाम्रो के हुन्छ, एसिबी बी सिक्सवटा अब यो परमुटेसन हुन्थ्यो भने अब यो एबिसी भन्नु, एसिबी, बिएसी, बिसिए, सिएबी जता लेखे पनि त्यसले कुनै असर गरेन भनेको यो एउटा कलेक्सन भयो, थ्रीवटाको एउटा ग्रुप भयो भनेपछि यसको कम्बिनेसन कतिवटा भयो त भन्दा कम्बिनेसन कतिवटा भयो त एउटै भयो, कम्बिनेसन वान भयो। तर परमुटेसनमा यो थ्रीवटा लेटर्सको परमुटेसन एरेन्जमेन्ट कति तरिकाले गर्न सकिन्थ्यो, थ्री फ्याक्टोरियल तरिकाले गर्न सकिन्थ्यो। भनेको यो 18वटा क्वेसनमा 15वटा क्वेसन मात्रै हामीले सल्भ गर्नुपर्ने छ। भनेपछि 18वटा क्वेसनमा हामीले 15वटा क्वेसन कसरी सेलेक्ट गर्न सकिन्छ भनेको त्यहाँ अर्डरले केही असर गर्दैन। जुनसुकैको 15वटा क्वेसन गर्ने हो, जुनसुकै पहिला गरे पनि भयो, पहिल्यै सुरुमै सिरियल वाइज गर्नुपर्छ भन्ने छैन, बिचबिचबाट हामीले रोजेर हामीले इक्जाममा के गरिन्छ त सजिलो क्वेसनहरू पहिला गरिन्छ, गाह्रो क्वेसनहरू पछाडि गरिन्छ। जसरी सेलेक्ट गरे पनि भयो, 15वटा 3वटा छोड्ने हो, जुनसुकै 3वटा छोडे पनि भयो। यहाँ अर्डरले कुनै असर गर्दैन, कम्बिनेसनकै कुरा भयो यो। यसरी बुझ्नु पर्यो है त इन एन एक्जामिनेसन। ल अब यसरी बुझ्न पर्ने हुन्छ। Solution n is equal to हाम्रो कति भयो 18, r is equal to हाम्रो 15। Total number of question to n factorial by n minus r factorial r factorial. This is equal to 18 factorial divided by 18 minus 15 factorial अनि हाम्रो 15 factorial. This is equal to 18 factorial divided by 3 factorial अनि हाम्रो कति आयो 15 factorial. This is equal to 18 into को डेफिनेसन लगाइदिनुस्, 17 into 16 into 15 factorial, 15 factorial divided by 3 factorial into 15 factorial. अब यहाँ फ्याक्टोरियल फ्याक्टोरियल भएपछि यसरी हामीले क्यान्सल आउट गर्न सकिन्छ। 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 जो this is equal to हामीले यसलाई चाहिँ 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 हो, क्यालकुलेसन गर्ने हो भने 816 वेज है त। एउटा फ्रेन्ड छ अरे एउटा मेनको, in how many ways can he invite one or more of them to a dinner हैन। अब यसले के भन्यो त भन्दाखेरि चाहिँ एउटा पनि अब पाँचवटा फ्रेन्ड छ, अब त्यो चाहिँ डिनरमा बोलाउनु पर्यो, अलि छुचो टाइपको रहेछ भने एउटालाई बोलाउला होइन, फर इक्जाम्पल दुईवटालाई बोलाउला, तिनवटालाई बोलाउला। अब उसले डिनरमा चाहिँ उसले फाइभवटालाई पनि बोलाएको हुनसक्छ, फाइभवटामा फाइभवटालाई नै बोलाएको हुनसक्छ, एउटालाई बोलाएको हुनसक्छ, दुईवटालाई बोलाएको हुनसक्छ। अब दुईवटालाई बोलाएको छ भने कुन कुन दुईजनालाई बोलाउने हो त्यो सेलेक्सन गर्नु पर्यो होइन। तिनजनालाई बोलाउने हो भने पाँचवटा मध्ये कुन कुन अब त्यसको साथीहरूलाई कुनलाई बोलाउने हो त, त्यो चाहिँ हामीले कम्बिनेसन बनाउनु पर्यो कि परेन। त्यो भएर अब यस्तो टाइपको क्वेसनलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब अब के अरे यसको टोटल नम्बर अफ सेलेक्सन कति हुने भयो त? टोटल नम्बर अफ सेलेक्सन भनेको यो 5वटाबाट एउटालाई पनि बोलाएको हुनसक्छ, भनेको 5C1 एउटालाई बोलाएको हुनसक्छ 5, अनि फेरि अर 5वटाबाट C2वटालाई एउटा मात्र बोलाएको पनि हुनसक्छ, दुईवटालाई बोलाएको पनि हुनसक्छ, अनि के त 5वटाबाट थ्रीवटालाई सेलेक्सन गरेको हुनसक्छ, अर 5C4 or 5C5 भनेको यो कम्बिनेसन पनि हुनसक्छ। पाँचवटामा एउटालाई मात्र बोलाएको हुनसक्छ, 5 तरिकाले चाहिँ के अरे बोलाउन सक्छ एकजनालाई मात्र, एनसिएन, किनकि एन सेलेक्सन गर्न त केही गाह्रो छैन। 5C1 भनेको के हो, यसलाई डाइरेक्ट लेख्न सकिन्छ, 5 मात्रै हुन्छ यसको एन्सर, हो कि होइन? फेरि यहाँ लास्टको 5C5 भनेको 5वटामा 5वटालाई बोलाउनु भयो भने यसको एन्सर त आइसक्यो त, 5 1 भइसक्यो। अब यहाँ के गर्नु पर्यो, यहाँ त फर्मुला लाउनु पर्यो, 5 factorial divided by 2 factorial, 5 minus 2 भनेको हाम्रो 3 factorial plus 5 factorial divided by 3 factorial, यहाँ 2 factorial plus 5 factorial divided by 4 factorial, यहाँ हाम्रो कति आउँछ, 5बाट 4 घटाउँदा 1 फ्याक्टोरियल प्लस सबमा प्लस गर्दै जाने हो। यसलाई क्यालकुलेसन गर्नुहोस्, हाम्रो 31 एन्सर आउँछ है त। A school has 6 badminton players, एउटा स्कुलमा 6वटा ब्याडमिन्टन प्लेयर्स छ अरे। अ टिम आयो यहाँ है त। A team of 4 has to be sent to a tournament, in how many ways can the team be selected? अब यसमा अर्डरको कुरा हुन्छ त। अब यहाँ हाम्रो 6वटा ब्याडमिन्टन छ, हामीले 4वटा ब्याडमिन्टन प्लेयर चुज गर्नु छ भनेपछि त पहिला जुनसुकैलाई चुज गर्न सकिन्छ, त्यसमा अर्डरको केही केयर गरिँदैन। यो ग्रुप बनाउने हो, त्यो टिम बनाउने हो, यो सेलेक्सनको कुरा भयो। त्यसैले अब हामीले के गर्नु पर्यो त यसको सोलुसन यस भयो हाम्रो C6 4, C6 4, 6वटामा हामीलाई 4वटा चाहियो। Number of ways selecting 4 players out of 6 equal to C6R, this is equal to हाम्रो के हुने भयो formula, 6 factorial divided by 6 minus 4 factorial। अब यहाँ क्यान्सल गर्न पाइयो 4 फ्याक्टोरियल, तल पनि हाम्रो 4 फ्याक्टोरियल छ है त। ल अब फेरि यहाँ फ्याक्टोरियल त छैन, फ्याक्टोरियल छैन भने 6लाई 2ले डिभाइड गर्न पाइयो, 3 इन्टु 5, 5 3 जार हाम्रो कति हुने भयो त 15। ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् त। In an examination a students has to pass in each of the 4 subject, pass त सबै सब्जेक्टमा हुन पर्ने हो। In how many ways can he fail, कति तरिकाले ऊ फेल हुन सक्छ त भन्दाखेरि चाहिँ अब सबै चारवटै सब्जेक्टमा पास हुन पर्ने छ, कति तरिकाले फेल हुन सक्छ भनेको त्यसलाई एउटा विषय थ्रीवटा विषय लगाएको हुनसक्छ, चारवटा विषय लगाएको हुनसक्छ हैन। चारवटै विषय लगाएको अलि कमजोर स्टुडेन्ट रहेछ भने चारवटामा चारवटै आलु खाएको हुनसक्छ नि त, चारवटामा चारवटै आलु खाएको हुनसक्छ। त्यो भएर चाहिँ अब हामीले यसको सेलेक्सन कति हुन्छ त, student can be fail, student can be fail by failing 1 or 2 or 3 or 4 subject. 4. So total number of ways to be fail हैन, फेल हुनको लागि टोटल नम्बर अफ वेज कति हुने त भयो त भन्दाखेरि चाहिँ 4वटाबाट एउटा सब्जेक्टमा फेल भएको हुनसक्छ अथवा प्लस गर्नु पर्यो यहाँ कनेक्सन, एउटा विषय मात्र लगाएको हुनसक्छ त्यसलाई हैन, दुईवटै सब्जेक्ट लगाएको हुनसक्छ, 4वटामा तीनवटैमा फेल भएको हुनसक्छ, 4वटामा चाहिँ फोरवटै सब्जेक्ट लाएर फेल भएको पनि हुनसक्छ। यसलाई हामीले क्यालकुलेसन गर्दाखेरि हाम्रो यसको 15 एन्सर आइहाल्छ। Coin is tossed 3 times, how many possible outcomes are there? अब यसलाई कसरी गर्नुहुन्छ? एउटा कोइनलाई टस गरियो, कोइनमा हाम्रो के हुन्छ त, कि त हेड अप हुन्छ अथवा टेल अप हुन्छ भनेपछि त अब up toss has 2 outcomes, that is either head or tail. Similarly second toss has 2 outcomes, head आएको हुनसक्छ अथवा टेल आएको हुनसक्छ, दुईवटा 2 आउटकम्स। यहाँ multiplication principle of counting, principle of equal to 2 into 2 into 2, this is equal to 8। ल यहाँ क्वेसन देख्नुभएको छ तपाईँले, हेर्नुहोस् त। From 6 gentlemen and 4 ladies a committee of 5 is to be form.
फाइभवटाको चाहिँ हामीलाई कमिटी बनाउनु छ। In how many ways can this be done so as to include at least two gentlemen? त्यो कमिटीमा कम्तीमा चाहिँ दुईवटा जेन्टलमेन समावेश गर्नै पर्छ भनेपछि अब यसको सोलुसन लेखौँ त। The selection follow. अब जेन्टलमेन, हाम्रो जेन्टलमेन कतिजना छ? हाम्रो चाहिँ दुईवटा हुनपर्छ भने पाँचजना, के अरे पाँचजना त हामीले आफ्नै तरिकाले बनाउन पाइएन, दुईवटा चाहिँ हामीले जेन्टलमेनलाई समावेश गर्नु पर्यो। भनेपछि यसको मिनिङ के त भन्दा दुईजना हुनसक्छ, 3, 4, पाँचवटा भयो भने के हुन्छ? पाँचवटा जेन्टलमेन हुँदा पनि केही फरक परेन, लेडिजहरू नभए पनि भयो, तर जेन्टलमेन दुईवटा राख्नै पर्यो भन्न खोजेको। अब हामीलाई कमिटी कतिजनाको बनाउने हो? पाँचजनाको। भनेपछि यहाँ दुईजना जेन्टलमेन आयो भने थ्रीवटा लेडिज छोडिनु परेन, थ्रीवटा लेडिज राख्नु पर्यो। फेरि थ्रीवटा जेन्टलमेन आएको भए हामीलाई चाहिँ टूवटा लेडिज आउनु पर्यो, फोरवटा आएको भए एउटा लेडिज आउनु पर्यो, फाइभवटा जेन्टलमेन आयो भने लेडिज कतिवटा आउँछ? जेरो, जेरो लेडिज पनि हुनसक्छ भनेको। अब सेलेक्सन कसरी गर्ने त भन्दा यो छवटाबाट दुईवटा चुज गर्नु परेन, जेन्टलमेन त एउटा जेन्टलमेन चुज गर्नु पर्यो, इन्टु फोरवटाबाट दुईवटा सेलेक्सन गर्नु पर्यो। फेरि सिमिलरली सिक्सवटाबाट फोरवटा सेलेक्सन गर्नु छ अनि फोरवटाबाट एउटा सेलेक्सन गर्नु छ, फोरवटाबाट एउटा सेलेक्सन गर्नु छ। सिमिलरली सिक्सवटाबाट फाइभवटा, सिक्स सी फोर, सिक्सवटाबाट फाइभवटा र फोरवटाबाट जिरोवटा, नो लेडिज पनि हुनसक्छ। यसरी अब हामीले यहाँ के गर्नु पर्यो त भन्दा मल्टिप्लाई गर्नु पर्यो। भनेको एउटा चाहिँ के अरे यो हामीले चाहिँ दुईवटाको ग्रुप त बनाउने होइन नि त, हामीले कमिटी कतिजनाको बनाउने हो? पाँचजनाको। भनेको यो दुई र यो यसको रिलेसन छ कि छैन? यो दुई र यो तिनको रिलेसन हुनु पर्यो, दुईवटा मात्र गरेर त भएन, त्यही भएर यहाँ मल्टिप्लाई गर्नु पर्यो। अब थ्रीवटा के अरे जेन्टलमेन र टूवटा लेडिज हुनुभएको हुनाले थ्री मल्टिप्लाई टू गर्नु पर्यो। अनि फोर र यो एकअर्कामा यसरी कनेक्सन छ भने भनेको यो दुईवटा चुज गर्ने अथवा तिनजना लेडिज चुज गर्ने भनेको होइन, यो दुई र यो तिनको रिलेसन भएको हुनाले भनेको हामीले के त एउटा चाहिँ यम वेज तरिकाले सेलेक्सन गर्न सकिन्छ, अर्को यन वेज तरिकाले सिमुल्टेनियसली अकर हुन्छ, सिमुल्टेनियसली यसरी अकर हुन्छ भने त्यसलाई हामीले मल्टिप्लाई, त्यही नै हो हाम्रो के अरे बेसिक प्रिन्सिपल अफ काउन्टिङको मल्टिप्लिकेसन रुल गर्नु पर्यो क्या यहाँ है त। अब मैले के गर्छु त भन्दाखेरि चाहिँ अब यो र यो एकअर्कामा रिलेसन छैन भनेको यहाँ दुईवटा जेन्टलमेन सेलेक्सन गरेँ मैले, यहाँ थ्रीवटा गरेँ भने पछाडि त यिनीहरूको त के हुन्छ त भन्दाखेरि चाहिँ यो दुईवटा र यो थ्रीवटा लेडिज गरेर एउटा कम्बिनेसन बनिसक्यो भने पछाडि यो र यो त के अरे एउटैमा आउँदैन नि त। यहाँ थ्रीवटा आयो, यहाँ दुईवटा आयो भन्नु र यहाँ दुईवटा जेन्टलमेन यहाँ थ्रीवटा भन्नु यो फरक कुरा हो। भनेपछि हामीले यहाँ अरले कनेक्सन गर्नु पर्यो। भनेको यो पनि हुनसक्छ सेलेक्सन, अथवा यो हुनसक्छ, अथवा यसरी कम्बिनेसन बनाउन सकिन्छ, अथवा यसरी कम्बिनेसन गराउन सकिन्छ। भनेको अब हाम्रो रिक्वायर्ड नम्बर अफ कमिटी कति हुने भयो त यहाँ लेखौँ है त। ल, required number of committee equal to C2 multiplied with 4C3 plus 6C3, this is equal to यसलाई हामीले सल्भ गऱ्यो भने 246 एन्सर आउँछ है त। आजको क्लासमा यसरी मैले basic principle of counting, permutation, कम्बिनेसनको concept र केही प्रोब्लमहरू गराएँ। अब अर्को भिडियोमा मैले प्रोबेबिलिटीको प्रोब्लमहरू सल्भ गरेको र विभिन्न किसिमको प्रोबेबिलिटीको एडिसन थ्योरम होइन, हाम्रो multiplication theorem, conditional probability, Bayes theorem छ, त्यसको एक्सर्साइज को त्यसको प्रोब्लमहरू सल्भ गरेको भिडियो लिएर उपस्थित हुने नै छु। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।